हजुरलाई यो सिरक
ए जाडोमा हो।
जाडोमा ओढ्नको लागि ठिक छ नि हैन?
धन्यवाद।
राम्रो छ नि?
हजुर ठिक छ।
अनि त्यस पछाडि यो चाहिँ डस्ना आमाको लागि।
लस् न, बाङ्लाबाट लगाएको नि, एकदम डर छ क्या, आगो फुक्नुपर्छ।
ए डर छ? ए आगो फुक्दा प्वाल पर्छ भनेर। राम्रो लाग्यो लागेन आमा?
लाग्यो लाग्यो, त्यो बुढी मान्छेले यस्तै लाउनुपर्छ।
राम्रो लाग्यो। अनि यो चाहिँ आमालाई चोलो।
त्यो हो ल।
यो हजुरको नाप थाहा भएन, त्यही भएको भएर यो यसमा सिलाएर लाउनुहोस् ल आमा।
हजुर हस्,
फुलबाउला भएको सिलाउनु। अनि यो चाहिँ पेटीकोट।
यो पेटीको ल ठुली ठुली सबैजना आइपुग्यो। भाग्य राम्रो मेरो। तपाईँहरूको पनि आमा एउटा भए पनि अहिले कति वर्ष भयो भने 22 वर्ष भयो म बिते भएको।
आमै
दुःख सुख सब भोग्दा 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 पनि अब यो घरमा 15 वर्ष भइसक्यो यो घर बसेको।
बसेको होइन?
दुःख नखाइकन नलाइकन नङ्गै फुटुङ्गै भोकै तिर्खै रुँदै कराउँदै बस्नु पऱ्यो।
भोकै पनि बस्नु पर्यो है आमा, ल त।
कर्मले छोरीचेली छोराछोरी आएको होइन, धन्यवाद ठुल्ठुलो भनेर आशिष दिएको रुँदै।
त्यही त नि। ए आशिक दिँदै रुँदै गर्नुभयो। अब म यो भाडा तिर्ने पैसा मै दिन्छु ल, हुन्छ?
हजुर हस्, ए धन्यवाद। त्यसो भए त
1 2 3 4 5, 5000 यो भाडा तिर्नु है।
हस्
ठुली हुनु। अब अरू पैसा चाहिन्छ कि चाहिँदैन आमा?
हजुर, अब चाहिन्छ होला नि।
अरू पैसा चाहिन्छ कि चाहिँदैन? खर्च चाहिन्छ होला। के गर्नु चाहिन्छ भन्नु त?
चिची खानु।
चिची खान कति 1000 भए पुग्छ?
मेरो छोरी जस्तै नै उनीहरू पनि छोरी नै हुनु होइन।
हो त।
मेरो छोरीहरूलाई आमा मानेर मैले जन्म दिएको छोरी जस्तो नै उनीहरूले पनि गर्दैछ होइन, होइन हो। त्यसरी मेरो छोरीलाई माया गरे जस्तो मलाई पनि गरेको छन् होइन। त्यस कारणले आमा भनेर महातरी आमा भनेर उनीहरूले पनि मान्दैछ भने म पनि छोरी नै मान्छु। तपाईँहरूले यसरी मलाई खाना दिने, लाउने दिने, सबै सम्पूर्ण दिनेलाई म पनि सम्पूर्ण नै आशिष दिन्छु होइन, जे जानेको।
हो नि।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
चिन्नु भएन।
म त चिन्दा चिन्न मास्क लगाएर।
कहाँ चिनिहाल्छ नि।
अनि कहाँ छौ त तिमीहरू अहिले? घरतिरै होला?
यी बस्छन्। को जाने? म जानु।
हामी जान्छौँ दाइ।
नयाँ हिँड्दै गरौँ। म चाहिँ हिँड्दै गर्नु।
हिँड्दै
कहाँनिर?
यहाँ हिँड्नु, हामी सँगसँगै आउँछौँ बाइक सँगसँगै।
किन? ल।
ठिक छ। दर्शकबिन, हामीले केही दिन अगाडि चाहिँ यहाँनिर एकजना गुन्द्री बेच्ने आमाको दुःख स्टोरी तपाईँहरू माझमा राखेको थियौँ, जुन चाहिँ मिक्लाजुङ गाउँपालिका मधुमल्ला बजारको साइडमा रहेको एकजना आमा जसले चाहिँ गुन्द्री बेचेर कनिका साटेर बाँचिराख्नु भएको भिडियो तपाईँहरू माझमा राखिसकेपछि धेरैजनाले सहयोगको हातहरू जुटाइदिनु भएको छ होइन। सो अलि अगाडि आएर हामीले ग्यास उहाँको लागि ग्यास पनि प्रोभाइड गरिदिएका थियौँ, साथै लुगाहरू पनि सहयोगी दाताहरूले दिनुभएको थियो भने आज चाहिँ हामी उहाँको लागि भनेर केही लुगाहरू, अहिले पानी पनि पर्न थालिसकेको छ। सो म अहिले विस्तृत रूपमा विवरण चाहिँ अहिले दिनेछु। अहिले चाहिँ हामी त्यहाँनिर लुगाहरू आमाको लागि सिरक दसनाहरू ल्याएको छौँ, त्यो कपडाहरू लगिदिन्छौँ, साथै आमाको लागि पैसाहरू पनि लिएर आएको छौँ। हामी भित्रै गएर चाहिँ आमालाई दिनेछौँ र केही कुराकानीहरू गर्नेछौँ। अहिले पानी पनि पर्न थालिसकेको छ, सो त्यो भएको भएर भित्रै राखिदिनु न।
हजुर हजुर
के आमालाई पो जिम्मा?
आमालाई नि। आमा नमस्कार।
नमस्कार।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चो भयो,
पानी पनि पर्यो तपाईँको घरमा आइपुग्दाखेरि होइन
राम्रो होला, राम्रो होला।
है? स्टप गर्छ गाडीलाई। कति के गर्दै हुनुहुन्छ आमा?
यो अलिकति यहाँ खानेको
गुन्द्री बुन्दै हुनुहुन्थ्यो।
हजुर
पानी पर्न थाल्यो नि त ठ्याक्कै होइन। अनि अस्ति ल्याएको लुगा लाउनु भएन?
ल्याएको छैन,
ल्याएको छैन?
धुनुभएको छ होला। ऊ यहाँ रहेछ, ऊ धोएको।
ए
धोएको होला।
अनि के गर्दै हुनुहुन्छ त आमा अहिले?
अहिले के पनि गर्दैन, त्यही गर्नु मात्रै
गुन्द्री बुन्दै हुनुहुन्थ्यो। अनि आजकल चाहिँ पटेर काट्न जानु भएको छैन?
गएको छैन, अस्ति लिएको मात्रै।
ए आज त नुहाइवरी बस्नुभयो जस्तो छ।
अब खै नुहाएको त उस्तै छ त, पसिना पसिना।
पसिना पसिना नुहाउनु चाहिँ भएको जस्तो छ कपाल हेर्दाखेरि त नि। नुहाउनु भयो गर्मी भएर?
अस्ति पनि नुहाएको नि, उस्तै चाहिँ घमौरो आएर यहाँ अन्त
ए अनि खानेकुराहरू त छ, चामलहरू, चामल दालहरू होइन, सबै थोक छ नि होइन?
छ छ बाबु छ, सबै छ,
खानालाई समस्या छैन नि?
छैन छैन, छ।
मासु खाने पैसा पनि छ होइन?
अस्तिको राखेको छु नि, चेपचाप फारू गरेर खानु पऱ्यो नि।
राख्नु भएको छ? ए त्यही त त्यही त। अनि अब अहिले पनि हामीले यहाँ हजुरको लागि केही सामानहरू ल्याइदिएको छौँ होइन।
हजुर
तपाईँको यहाँ ओढ्ने ओछ्याउने रहेन रहेछ नि त होइन?
हजुर, उनीहरू छ नि। अहिले गर्मी छ त, अनि त्यतिको पुग्छ त, कति दुःख गर्नु त।
होइन, अनि जाडोमा चाहिँ त्यही ओछ्याउनुहुन्छ जाडोमा पनि?
ए जाडोमा अब ल्याउँछ होला कि भन्छु नि, आश गर्दैछु।
आश गर्दै बस्नुभएको?
अनि
आमा यहाँ हेर्नु ल अब के के छ हजुरको लागि ल्याएको यो पोका। यो पोका चाहिँ आमाको लागि ल्याइदिएको मैले होइन।
हस् हस्, धन्यवाद।
यो पोकाभित्र के के छ है त आमा?
हजुर,
ल निकाल्नु त आमा, के रहेछ आमाले नै निकाल्नु त।
मैले निकाल्नु यो
के रहेछ यो?
सिरानी टन्ना।
यो सिरानी, यो तन्ना होइन।
हजुर
यो हजुरलाई यहाँ मैले देखिनँ र नि, यो सिरानी भयो हजुरलाई, यो तन्ना भयो।
हजुर, ल ल,
अनि मच्छर आउँछ कि आउँदैन?
आउँदैन बाबु, आउँदैन।
आउँदैन कहिले कहिले?
यहाँबाट यहाँ सबै यस्तो छ कि, अनि त्यसैले हावाले सबै उडिहाल्छ।
ए यो चाहिँ झुल ल्याइदिएको है ल।
ल हुन्छ हुन्छ।
अनि यो चाहिँ हजुरलाई यो सिरक
ए जाडोमा हो।
ल, जाडोमा ओढ्नको लागि ठिक छ नि होइन?
धन्यवाद।
राम्रो छ नि?
हजुर ठिक छ।
अनि त्यस पछाडि यो चाहिँ डस्ना आमाको लागि।
लस् न, जय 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 जय।
जय जय होस्।
चिताएको कुरो सबै पुगोस्, अझै ठुलो हुनु है, संसार विदेश खानु हुनु। ल यो के छ?
ल अनि सिरकको फुल चाहिँ आमा भइहाल्यो होइन।
हजुर,
यो चाहिँ सिरकको फुल ल, अर्को चाहिँ
ए यो खोला।
यो चाहिँ सिरकको फुल लगाउनु ल आमा, सिरकको फुल
हजुर
म लगाइदिन्छु नि त।
लगाउनु। अनि यो गर्नु। अनि यो चाहिँ के रहेछ ल बसेर हेरौँ आमा, ल थाक्यो उभिँदै उभिँदै बसेर हेरौँ।
ल, हजुर
आमाको लागि साडी।
साडी
लाउनुहुन्छ साडी?
आज के बार? मङ्गलबार।
मङ्गलबार लाउनुहुन्न? के कुन कुन बार लाउनुहुन्न आमा?
बिहिबार, शुक्रबार, गुरुबार, बुधबार लाउनुपर्छ।
बिहिबार शुक्रबार लाउनुहुन्न? ए लाउनुपर्छ।
हजुर, अझ मङ्गलबारमा लगायो भने नि एकदम डढ्छ क्या, आगो फुक्नुपर्छ।
किन आमा? ए डर छ? ए आगो फुक्दा पाल पर्छ भनेर। राम्रो लाग्यो लागेन आमा?
लाग्यो लाग्यो, त्यही बुढी मान्छेले यस्तै लाउनुपर्छ।
राम्रो लाग्यो। अनि यो चाहिँ आमालाई चोलो।
त्यो हो ल।
यो हजुरको नाप थाहा भएन, त्यही भएको भएर यो यसमा सिलाएर लाउनुहोस् ल आमा, फुलबाउला भएको सिलाउनु।
हजुर हवस्,
अनि यो चाहिँ पेटीकोट।
यो पेटीको ल टोली टोली सबैजना आइपुग्यो, विशेष आइहाल्नु ल।
राम्रो छ यो चोलो,
यो सक्कली होइन, राम्रो बुढी मान्छेले सुहाउने, उहिलेको मान्छेले है।
सक्कली त हो नि। यो चाहिँ सक्कली हो कि नसक्कली जस्तो लाग्यो हजुरलाई?
यो सक्कली
सक्कली हो नि होइन? राम्रो देख्छ नि हेर्नु, हेर्नु त राम्रो देख्यो आमा?
राम्रो चिटिक्कै भयो।
सिलाउने ठाउँ कहाँ छ यहाँ?
यहाँ यो सिलाउने ठाउँ छ नि,
मासतिर। मन परेन भने म साटिदिन्छु है, मन पऱ्यो कि नै मन?
ठिक छ ठिक छ,
ठिक छ? साडी पनि मन पऱ्यो नि होइन?
पऱ्यो राम्रो उज्यालो।
उज्यालो छ कलर। त्यही त।
अब चार बहिनी छोरी छन्, कोही पूर्व छन्, कोही पश्चिम छ, कोही उत्तर छन्, कोही दक्षिण छ। अब यो कोरोना खोलेपछि मात्रै आउँछ, अब कहिले आउँछ कहिले खोल्छ। अनि त्यतिखेर अब छोरीहरू सबै राखेर एक दिन फोटो खिच्नु,
फोटो खिचौँ आमै नि।
सबै छोरीहरू बनाऊ।
ए मलाई पनि छोरी बनाउने हुन्छ। अनि हजुरको त अब चार बहिनी मात्रै छोरी भएनन् नि, विदेशतिर पनि सबै छोरी छोरी छन्, आमालाई माया गर्ने कति छन्।
होला त्यो पनि।
विदेशबाट पनि कतिजनाले हजुरलाई सहयोग गर्ने भनेर यो सामानहरू किन्नको लागि पैसा पठाइदिनु भएको थियो होइन, पैसा पठाइदिनु भएको थियो।
हजुर
मैले चाहिँ आमालाई यो आवश्यक छ भनेर योहरू किनिदिएँ।
हजुर ल ल
अनि छोरीहरू त अरू पनि धेरै छन् आमाको।
अरू पनि छ हुन्छ त। भगवान्ले जाइ गरेको, भगवान्ले जोडेको छोरीहरू
भगवान्ले सुरुमा यो छोरी जोडिन आयो, अनि जोडी हजुरसँग जोडिन आएपछि अरू छोरीहरू सबै जोडिन आयो होइन त?
जोडिन। हजुर ठिक छ, भाग्य राम्रो मेरो। तपाईँहरूको पनि आमा एउटा भए पनि अहिले कति वर्ष भयो भने 22 वर्ष भयो म बिते भएको।
आमै
दुःख सुख सब भोग्दा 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 पनि अब यो घरमा 15 वर्ष भइसक्यो यो घर बसेको।
बसेको होइन?
दुःख नखाइ पनि नलाइ पनि नाङ्गै फुटुङ्गै भोकै तिर्खै रुँदै कराउँदै बस्नु पऱ्यो कर्मले गर्दाखेरि।
भोकै पनि बस्नु पर्यो है आमा। पहिला पहिला।
पहिला पहिला अब छोरीहरू टाढा टाढा छ नि, अब कोही बेला के हुन्छ कोही बेला के हुन्छ, खर्च पाउँदैन, कहिले के हुँदैन, कहिले गाह्रो बन्द हुन्छ, अनि आउनु सक्दैन त, अनि सम्झाउँदै बस्छ नि।
ग्यासमा भात पकाउन आउनु थाल्यो आमा?
अलिअलि सिक्दैछु नि, कान्छीले सिकाउनु थाल्यो।
सिक्दै हुनुहुन्छ। टेबल चाहिँ ल्याइदिने रहेछ नि त, टेबल पाएन अस्ति त्यहाँ भन्दैको थियो त पर,
कसो
यहाँ परतिर कहाँ बनाउँछ भनेर भन्नुभएको थियो त दाइले, ल्याइदिएन,
ल्याउनु भएको छैन?
पाएन होला, बनाएको छैन होला लकडाउनले गर्दाखेरि।
हो होला।
ठिकै छ, अब म पैसा दिन्छु कि हजुरलाई, म दिदीहरूलाई पनि भनिदिइराख्छु।
हजुर हजुर
अनि त्यस पछाडि यो एउटा टेबल हजुरको लागि ग्यास राख्ने यहाँनिर होइन बनाएर, अनि त्यस पछाडि लिएर आएर त्यो राख्नु सजिलो छ नि ग्यासमा पकाउनलाई होइन, छिटो हुन्छ।
हजुर सजिलो छिटो हुन्छ।
अनि दाउरा खोज्नु परेन, आगो फुक्नु परेन होइन भन्नु त, कति सजिलो भयो त्यति भएपछि।
परेन परेन परेन। राम्रो भयो छोरीहरू, राम्रो राम्रो जाइजे हुनु, आइपुग्नु हुनु, चिताको सबै संसार पुगोस्, अझै अझै ठुलो ठुलो हुनु सबैजना होइन। देश विदेश पनि गएको पनि चिताको पनि पुगोस्,
विदेशमा हुनेहरू पनि होइन।
राम्रो होस्, धेरै धेरै मान्छेले आशिष दिने पनि हुनु, धर्म पनि दिने पनि हुनु, बराबरी मिलोस्। म जस्तो दुःख चाहिँ नपरोस् तपाईँहरूलाई, नगाउनु दुःख नगाउनु, गाउनु पनि नपरोस्। अनि तपाईँहरूले यसरी मलाई खाना दिने, लाउने दिने, सबै सम्पूर्ण दिनेलाई म पनि सम्पूर्ण नै आशिष दिन्छु होइन।
हो नि।
जे जानेको
घर के अरे घरबेटीले भाडा माग्नु आयो कि आएको छैन अहिले?
एकछिन अब यो बन्द खोलोस् अनि जे गरौँ न भनेर फकाउँदै पठाएको
पठाउनु भएको छ। अहिले यहाँ छैनन् घरबेटी?
छैन।
छैन। कति 5,000 तिर्नुपर्छ?
5000 5000 हजुर।
5,000? 5,000 बाँकी छ तिर्नु
अब एक वर्षमा त्यो पनि
एक वर्षमा होइन?
अस्ति पैसा
अनि पैसा जो गर्नुभयो त त्यो तिर्ने?
खै त अब गुन्द्रीहरू त बन्द छ
गुन्द्री बन्द छ।
बुझाउनु।
अनि आँखा भौरी आँसु पार्नुभयो त किन आमा?
यहाँ आज यहाँ कमिलाले यहाँ टोकिदिएको छ अघि अहिले यहाँ।
कहिले आँखाभित्रै पसेर टोकेछ?
अनि यहाँ कटाउँदै गरेको टाँसिरहेको छ कि कुन के भएको
खोइ हेरौँ, यता हेर्नु त, छैन आँखामा त।
छैन।
अह, आँखाभित्र त
अघि अघि टोकेकै नै चिलाइरहेको छ
खुसीको आँसु होला नि, खुसीको आँसु हौ, खुसीको आँसु, पसीको खुसीको आँसु।
के खुसीको आँसु झरेको आमा?
बिचरा अस्ति त कस्तो धोधोदै रुनुभयो होइन।
टोकेर
कहिले
राम्रो छ।
अस्ति त तपाईँहरू आएको दिन क्या त कति रुनु हुँदो थियो।
हो र? कति बेर हामी आएर दिउँसो एकछिन आएर गएको बेला जस्तो लागेर हामी गएपछि चाहिँ रुनु भयो आमा?
अनि
ए अनि किन रुनु भएको त? अस्ति हामी बिचमा यसो हेर्न आएको थियौँ, हेर्न आएर जाँदाखेरि रुनु भएको किन आमा?
हजुर अनि छोराछोरी जस्तो लागेर
छोराछोरी जस्तो लागेर। अनि हामी छोराछोरी त हो नि।
त्यसरो त नि त्यही सम्झना गरेर
अनि हामी छोराछोरी हो, तपाईँले जन्म नदिए पनि हामी तपाईँकै छोराछोरी हो।
हो।
जन्मिँदा मात्रै छोराछोरी हुने होइन नि त, होइन भन्नु त?
कर्मले छोरीछोरी छोराछोरी आइपुगेको धन्यवाद ठुल्ठुलो हो भनेर आशिष दिएको रुँदै।
त्यही त नि। ए आशिष दिँदै रुँदै गर्नुभयो?
यहाँ लाउँदा हुन्छ होइन?
यहाँ म लगाइदिन्छु ल। यो सिलाएर राम्रो बनाएर लाउनु ल आमा।
मुसालाई खाइदियो भने छैन,
मुसाले खायो भने मुसा नै आउँछ।
आउँछ नि।
ए लु जतन गरेर राख्नु।
हजुर
अनि त्यस पछाडि ल यो लुगा चाहिँ सिलाएर लगाउनु ल।
हस्
यो सिलाएर लगाएपछि मलाई पनि देखाउनु ल एकपल्ट।
ल हुन्छ।
अब भरे ओछ्याएर सुत्नु नि अनि हुन्न?
हो
लोभ लागेको नि दिदी।
ओछ्याएर सुत्नु किन राख्नु यसलाई बाँकी
अप्ठ्यारो यहाँ हेर्नु त, यहाँ
बस्नु न अनि भोलितिर मात्रै राख्नु।
सिरानी राखेर ल। भोलि भोलि पनि किन राख्नु, नराख्नु नि अनि।
पानी आयो भने पछि त पस्छ त।
बाछिटा पर्छ पानी आयो भने।
अनि यहाँ आएर यहाँ प्लास्टिक किनेर लाउँछु। काकी पनि भनेको छ कि अब कता अब कहिले आउँछ आउँछ नि।
कहिले लगाइदिने? अब तपाईँलाई अब त्यो अब घरबेटी फेरि पैसा लिन आउँछ होला, अनि के गर्ने त आमा भाडा?
हजुर
अब बिस्तारै भन्नुपर्छ।
भन्नु पर्यो। अनि के गर्नु अनि अब अहिले त यसो के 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 मासुहरू के केहरू खाउँ खाउँ लाग्छ, खानु पऱ्यो।
अहिले छैन नि।
अनि अब कुकुरी त 420 अरे
कुकुरी पाइराख्नु भएको छ यसो? 420 अरे?
कुकुरी त
अनि ल्याउनु भएन?
केले ल्याउनु के न के
अनि के चाहिँ लिएर आउनुभयो त? केही ल्याउनु भएन? ए किन नि?
420 पैसा पनि हुनु पऱ्यो नि। पानी आयो भने त मऱ्यो।
ल आमालाई अब म यो भाडा तिर्ने पैसा मै दिन्छु ल, हुन्छ?
हजुर हस् ए धन्यवाद। त्यसो भए त
भनेपछि यो 77 सालको
1 2 3 4 5, 5000 यो भाडा तिर्नु है।
हजुर हस्
तिर्नु नि यहाँ।
ठुली हुनु। अब अरू पैसा चाहिन्छ कि चाहिँदैन आमा?
ठुलो हजुर अब चाहिन्छ होला नि।
अरू पैसा चाहिन्छ कि चाहिँदैन खर्च? चाहिन्छ होला। के गर्न चाहिन्छ भन्नु त?
चिची खानु
चिची खान कति 1000 भए पुग्छ? 1 2 3 4 5 6 7 8 9 10 11 12।
चिची खानु। ए
यो हजुरलाई मैले कति दिएँ?
हजुर हजुर हजुर
5000 दिएँ होइन?
6000।
अनि यो 1000 यो मासु खान दिएँ, 6000 भयो।
दिनु हजुर।
अब आमालाई अरू केही गर्नु चाहिन्छ कि चाहिँदैन पैसा?
अब फेरि चाहियो भने पछि मागौँ।
पछि मागौँला, अहिले चाहिँ चाहिँदैन?
अहिले त पुग्छ पुग्छ।
पुग्छ? सम्झिनु है के के गर्नु छ कि बा बाँकी।
तेल छ, मसला पनि छ,
तपाईँको भाडा तिर्ने पैसा भयो, यो घरबेटीको भाडा तिर्नु, यो 1000 हजुरलाई खर्च भयो मासु खाने, चिची खाने होइन, लोकल ए के अरे कुखुरा खाने होइन?
भाँडा। हजुर चिची खाने ल कुखुरा खाने
कसरी केजी भन्नु अरे आमा?
420 अरे।
अब चाहिँ खानु ल, लोभ नगर्नु।
ल कति कति खाउँला? 100को एक पावा है, 100को एक पावालाई 100को 5 रुपियाँ, 105 रुपियाँ लाग्यो।
100 को एक पावा।
420ले त आधा किलोको 110 लाग्यो।
आधा किलोको 110मा कहाँ आउँछ हौ?
210।
210, 210।
ए अँ त अनि एक पावाले चाहिँ 105 रुपियाँ होइन। त्यसो भए चाहिँ एक पावा एक पुग्छ।
हजुरलाई आधा केजी भए पुग्छ कि एक पाउ? एक पाउ भए पुग्छ? ल हो त्यो एक पाउ एक पाउ ल्याउँदै खानु यसले पैसाले होइन?
हजुर हस् यो भाडा।
अनि यो भाडा तिर्नु। अनि यहाँ बाँकी कति छ पैसा हेर्नु है। 1 2 3 4 5 6 7 8 9 10 11 12, 12,050 रुपियाँ छ होइन?
पैसा छ मेरो 1000 रुपियाँ, दुध कता खाँदा हुन्छ भन्दै
हस्
यो 50 पनि तपाईँ नै राख्नु लु। यो अनि यो पैसा, यो सामानहरू किन्ने पैसा होइन, अनि यो बाँकी रहेको पैसा चाहिँ नि तपाईँलाई विदेशबाट तपाईँको छोरीहरू थुप्रो छन् भनेन मैले, कति छन् तपाईँको छोरीहरू विदेशमा होइन?
हजुर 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 हो हजुर
अनि उहाँहरूले पठाइदिनु भएको कल्पना सरु होइन, अनि त्यस्तै गरेर पवित्रा राई दुईजना गरेर 8,322 रुपियाँ हजुरलाई पठाइदिएको होइन?
ए हजुर आमा हवस् हवस्
अनि त्यस पछाडि अर्को भनेको सृजना राई हुनुहुन्छ, उहाँले 14,000 पठाइदिनु भएको अमेरिकाबाट हजुर।
अमेरिकाबाट।
अनि त्यस्तै गरेर अनि त्यस पछाडि गङ्गा मगरद्वारा सङ्कलित रकम भनेर भन्नुभएको छ, उहाँहरूले चाहिँ अभियान चलाउनु भएको रहेछ कि, अनि धेरैजनालाई सहयोग गर्नुभएको थियो, त्यो मध्येबाट आमाको लागि भनेर 5,000 चाहिँ उहाँले छुट्याइदिनु भएको छ।
हजुर हजुर
यो टोटल गरेर हजुरलाई हामीले यो सामानहरू ल्याइदिउँ, अनि बाँकी रहेको पैसा चाहिँ यो छ ल।
हुन्छ हुन्छ
त्यो 5,000 भाडा तिर्ने भइहाल्यो, अनि यो 1050 तपाईँलाई मासु खाने भइहाल्यो।
हजुर भएको
यो 12,000 छ, यो 12,000मा चाहिँ अब तपाईँलाई फ्यान चाहिन्छ होइन, अथवा यहाँनिर यो प्लास्टिक चाहिन्छ होइन, त्यो प्लास्टिकहरू गरेर ल्याएर यो लगाउनु अहिले म भन्छु तपाईँको बुहारीलाई कि, अनि त्यस पछाडि त्यसरी गर्नु।
हजुर हजुर हजुर
हजुरलाई यति भए खर्च पुग्छ नि होइन?
पुग्छ।
अब तपाईँलाई नै दियो भने कहाँ खसाल्नु होला होइन, हराउला, यसरी मान्छेले यत्रो दुःख गरेर माया गरेर पठाइदिएको पैसा होइन त, अनि त्यही भएर है आमा।
अनि कहाँ के होला है। हजुर हजुर हुन्छ हवस्। भावनालाई उ गर्नुपर्छ।
भावनालाई भन्ने। अनि यो छोरीहरू जतिजनाले यस्तो सहयोग गर्नु भएको छ होइन, विदेशमा बसेर पनि अब उहाँहरूलाई आशीर्वाद दिनु न त, के भन्न चाहनुहुन्छ तपाईँलाई यसरी?
हजुर जय जय हुनु भन्नुपर्छ, आइ पनि हुनुभयो भन्नुपर्छ।
यता हेरेर आमा, यता हेरेर भन्नु।
उता हेर्नु, उहाँ छोरीहरूले उता हेर्छन्। ल भन्नु त।
ए जय जय हुनु, विश्वास आयो हुनु है, चित्तको कुरो सबै पुगोस् होइन,
ल। अँ अँ अह
दिदी एकछिन
दुख बिमार नलागोस्। अनि उनीहरू सम्पूर्ण आशे चित्तको कुरो सबै सम्पूर्ण पुगेर घरमा माता पिता भेट गर्नु पनि आउनु पाउनुहुन्छ, हो कि होइन?
अँ अह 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 अह
जय जय भएर दुख बिमार नहुनु कहिल्यै दिनमा पनि, दबाई पनि गर्नु पनि कहिल्यै नहोस् होइन, आरामसित।
अह अह बिचराहरू विदेशमा बसेर कति दुःख गरिराख्नु भएको छ होइन?
अनि कति दुःख गरेर भोकेर तिर्खे है, त्यो त्यति दुःख पनि गर्नु पनि नपर्छ।
अँ उहुँ उम्
उनीहरू भगवान्ले आशिष दियोस्, भगवान्ले शक्ति दियोस्, हो कि होइन?
उहुँ उहुँ उहुँ
अनि त्यसरी मलाई यसरी सहयोग गर्नेलाई, आमा मान्नेलाई जसरी मलाई जन्मको छोरी उसरी हुनु, राम्रो हुनु।
उहुँ उहुँ उम् उम् उम्
अनि चन्द्र सूर्य कसरी उज्यालो हुन्छ है, त्यसरी उज्यालो भएर हुनु।
उहुँ उहुँ उहुँ
जहाँ जुन आउँदा कसरी संसार ढाकेर आउँछ हो, त्यसरी धर्मले ढाकोस् छोरीहरू, राम्रो जय जय हुनु।
उम् भन्नु न। उम्
धरती माता जस्तो माता भएर जय हुनु, आकाशको जस्तो उज्यालो छ्याङ्ग हुनु, आकाशमा तारा जुन कसरी उज्यालो हुनु हो त्यसरी हो बस्नु अनि आउनु।
उहुँ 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 आउँदा
त्यसरी साथीभाइसँग सबै मिलाप भएर आउनु, दिन नलागोस्, चोर डाका नलागोस्।
उहुँ उहुँ
अनि के भन्नु हामीले, आशिष दिने, पैसा दिने, आमा माता मान्नेलाई त्यसरी नै आशिष दिनुपर्छ होइन, त्यसरी लागोस्।
उहुँ
मैले त भनेको नि छोरी।
उहुँ उहुँ उहुँ
अनि अब मेरो छोरी जस्तो नै उनीहरू पनि छोरी नै हुनु होइन।
हो त। उहुँ उहुँ
मेरो छोरीहरूलाई आमा मानेर मैले जन्म दिएको छोरी जस्तो नै उनीहरूले पनि गर्दैछ होइन, होइन हो।
उहुँ उहुँ
त्यसरी मेरो छोरीलाई माया गरे जस्तो मलाई पनि गरेको छन् होइन।
उहुँ उहुँ
त्यस कारणले आमा भनेर महातरी आमा भनेर उनीहरूले पनि मान्दैछ भने म पनि छोरी नै मान्छु।
उहुँ
अनि आकाशको राहु जस्तो राहु नहुनु, देउतै हुनु, भगवान् भएर बस्नु।
उहुँ उम्
अनि जति कमाएको त्यो सम्पत्ति नै पाएर बस्छ, उनीहरूको हातमा लक्ष्मी आओस्, हो कि होइन?
उहुँ उहुँ उहुँ
लक्ष्मी उनीहरूको हातमा आएर नि यसरी म पनि लक्ष्मी देख्नु पाएँ, हो कि होइन?
उम् उम् हो त नि।
म त त्यति नै हो।
उम्
अनि दिन दशा नलागोस्, चोर डाका नलागोस्, भूत प्रेत नलागोस्, दुख बिमार नभइकन कमाएर बस्नु, आउनु सबै साथीसँग फेरि भेट्नु आउनु, सबै साथीभाइसँग पनि बोल्न पाओस्, हो कि होइन?
उम् उहुँ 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 नेपाल आउँदा आमालाई फेरि भेट्न आउनु होइन? अँ अँ अन्त हो नि।
अब आउनु त लाग्दै होला बिचरा, हो कि होइन?
उहुँ उहुँ त्यही त हो नि।
कस्तो रहेछ हाम्रो नेपाल, के भयो होला, शोक मान्दै होला, सुक्दै मान्दै होला, नमानिकन सडक्कै आउनु पाउनु, बाटो खाली पाउनु।
उहुँ
हजुर,
सबभन्दा पहिला त यो छोरीलाई धेरै आशीर्वाद दिनुपर्छ।
यो छोरीले सम्पूर्ण नै आइपुरा विष्णु भगवान् जस्तो झलझली उज्यालो भएर सबैजना बस्छ।
सब छोरीलाई धेरै दिनुपर्छ। छोरी आएर आमालाई होइन, आमालाई देख्नुभयो, आमाको भिडियो हाल्नुभयो, अनि छोरीले हालेपछि सबैले देख्यो नि त, अनि आमालाई माया गर्यो।
होस्, हजुर हो, देख्यो, हजुर
आमा खुसी हुनुहुन्छ नि होइन? गर्मी छ नि आमा,
हजुर
बेसरी गर्मी छ नि।
हजुर। अझ पानी ठुलो पर्छ ल बाबा। अझ गर्नुभयो छोरीहरूलाई, यो बन्दको बेलामा बुढी मान्छेलाई यस्तो यो धर्म गर्नुभयो भन्नुभयो, तपाईँहरूलाई सोचेर आत्मामा देखेर आउनुभयो।
अँ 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 अँ
मैले अब कति भोग्नु, अब जय हुनु, अब मलाई यति दुःख पनि लागेन, मलाई लाग्दैन, अब जय हुनु।
उम् उहुँ उम् उहुँ
अब लुगा पनि दियो, ओछ्याउने पनि दियो, सबै जुत्ता चप्पल सबै दिनुभयो।
उम् उहुँ त्यही त होइन, खुसी हुनुहुन्छ होइन?
अनि अब न के खोज्नु मैले, अनि खुसी होइन।
ल गीत गाइदिनु आमा एउटा अब।
के गीत गाउनु र अब? अब भयो पालम मात्रै गाउनु। अब पालम चाहिँ के गाउनु र?
ल पालम ल गाउनु त आमा, पालम सुनौँ।
पालम बुझ्दैन होला त,
नबुझे नि हामी राम्रो लाग्छ हजुरले गाएको नाचेको,
याक्थुम्बा पान बुझ्दैन होला त, हो र?
बुझ्छौँ हामी। अँ अँ
त्यसो भने अब एउटा पालम चाहिँ गाइदिन्छु ल।
ल ल ल।
फुल टिपेला हजुर पूर्व सायद ए आमिलो मेसो लौतेसो काङ्गाजी यो भन्जी भयो लिकै चारे लिकै छ नि, हजुरले भन्नुभयो ठिकै छ नि, सेवा र बिन्ती र त्यति नै हो।
के भनेको आमा त्यो? त्यो के भनेको नेपालीबाट भन्नु त?
त्यो के भने पर्वतबाट त्यो कुराहरू म त जान्दिनँ भन्छ, यो कुराहरू ठिकै छ नि त भनेको नि, लिकै छ अरे, लिकै छ र त्यो कुरोहरू ठिकै छ र नाङ्गे नाङ थालपछि हजुर पर्पछि भन्छ, तन्नेरियाले त्यसो भन्नुभयो।
ए तन्नेरीहरूलाई। आमा हजुर बुवा बितेपछि अरू मान्छेहरूले पनि तपाईँहरूलाई दुःख दिए होला है?
कति हो कति
भावनाले ल्याइदिएको तलैबाट।
ल आमाको लागि फ्यान पनि आयो। ल आमा हेर्नु त।
यहाँ
ओ आहा, ल फ्यान पनि आयो हजुरको लागि।
छोरीले फ्यान पनि ल्याइदिनु भयो। लु
ल अन गरिदिइहालौँ त आमालाई फ्यान।
आमालाई लगाइदिनु त सर लु उठेर एउटा नाच्नु लिम्बू गीतमा।
हे ल आमा त सररै
आमा
लु एउटा गीत लिम्बू गीतमा नाच्नु त।
हुनुभयो
अघि नै नाचेको।
छैन। ल ल नाच आमा।
फ्यान खाँदै
लु
आमा
ल ल
एउटा राम्रो पालुङ्गा भनिदिनु त,
ल
अलिक साह्रो भन्नु है।
ल ल नाच आमा।
लु
आमा
ल ल
एउटा राम्रो पालुङ्गा भनिदिनु त,
ल
अलिक साह्रो भन्नु है।
के हो यो?
कन्ना फेरे होइन हौ, नफेरे चाहिँ भन्नु न।
खाँदैन लिम्बू गीतमा त अब पहिलेदेखि त गीत गाएर लिम्बू गीतै धेरै।
लिम्बू
डिस्को पनि नाच्नु।
शीतल भयो नि अब होइन?
शीतल भयो बाबा, ठुलो ठुलो
बान्दाको माइने चौतारी हालिदिएको अलिकति ल मसिनो ल।
जस्तो अब यो आमालाई यसरी सहयोग गरिराखेको त देखिराख्नु भएको छ नि त होइन?
हजुर हजुर।
सो तपाईँहरूलाई चाहिँ कस्तो लागिराखेको छ?
अब राम्रो लागेको छ नि होइन, अब बुढाबुढी मान्छे अब आफन्तहरू कोही छैन, अब यसरी सबैले सहयोग गरेर राम्रो हो।
राम्रो हो,
अब आमालाई यति भयो भने ऊ भयो नि त उसको अलिकति।
राम्रो देख्दैछ।
हामीले ओढ्ने ओछ्याउने होइन, ग्यासहरू सबै ल्याइदिएको छौँ होइन।
भयो।
हजुर
आमालाई एउटा ग्यासको त्यो उयसको चाहिँ आवश्यक छ कि ग्यास राख्ने स्ट्यान्डको,
चुल्हा चाहिँ तपाईँहरूले अर्डर गरिदिनु भयो भने म बनाइदिन्छु नि।
हजुर।
ग्यास राख्ने स्ट्यान्ड चाहिँ हजुरले किनिदिनु होला यही पैसाबाट है।
टेबल।
कति टेबल है।
आमालाई भन्नु नि त्यो प्लाइ लगाएर क्या सस्तो प्लाइ
आमालाई भन्नु कि आमा तपाईँलाई यो ग्यास राख्ने टेबल उहाँले बनाइदिनु लगाउनुहुन्छ ल यही पैसाबाट।
हजुर, कान्छीले
कान्छीले बनाउनु लगाउनुहुन्छ कि अनि हजुरलाई सजिलो हुन्छ ल।
हजुर हुन्छ, छोराले पनि भन्छ
अनि ग्यास भएपछि सजिलो भएको छ अहिले होइन, भात पकाउनु सजिलो भयो, गर्मीमा पसिना पसिना हुनु परेन होइन त आमा।
यसरी हुन्छ, परेन,
अनि अब ऊ फ्यान आयो राति सुत्दा पनि आनन्द भयो होइन, छटपटाउनु परेन होइन, झुल ल्याइदिएको छ अब हम्काउनु परेन।
आनन्द परेन, सर्नु पनि परेन, परेन,
अनि चिची खाने पैसा पनि आइहाल्यो होइन।
आइगयो। अनि थारू चाहिँ गरेर खानु पऱ्यो।
फारो गरेर खानुपर्छ होइन, एक पाउले भने पुगिहाल्दो रहेछ तपाईँलाई। ल आमा अब हामी अन्तिममा छौँ होइन।
हजुर
अब जसले सहयोग गर्नुभयो होइन उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदम धन्यवाद स्याबास भन्छु नि म त। जय हुनु भन्नु, जय हुनु, कान्छीले पनि जय हुनु, सबै छोरीहरूले जय हुनु, यहाँ पनि छोरी सबै छोरा छोरी होइन,
म चाहिँ उहाँले गर्दा आएको, उहाँ छोरीलाई पनि जय भन्नु एकपल्ट।
जय हुनु, सबै जय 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 हुनु, सबैले जय हुनु, छोरी पनि सबैलाई।
अरू भन्दा पनि म दुई शब्द बोल्छु है।
ओके
आमा यो अब तपाईँसँग अब हामी घरिघरि आउनु पाउनु, तपाईँ जस्तै अरू पनि धेरै आमाहरू हुनुहुन्छ है, हामी फेरि त्यहाँ पनि पुग्नुपर्छ, पर्छ कि पर्दैन आमा?
हजुर, पर्छ पर्छ बाबा, पर्छ पर्छ।
अब यति भएपछि त तपाईँलाई अलिक त भयो है,
भयो।
धेरै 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 धेरै।
हाम्रो नि मनमा शान्ति भयो। र अन्त्यमा म के भन्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ हामीलाई अब यहाँसम्म पुऱ्याइदिनु हुने होइन, अब सुरुमा अब हामीलाई अब एउटा हुन्छ नि यहाँ यस्तो यस्तो प्रकारको छ भनेर हामीलाई अब राधा म्यामले विकास सर र म्यामलाई भन्नुभएको रहेछ।
हजुर हजुर,
अनि म्यामले चाहिँ यसरी हामीलाई फोन गरेर नि बहिनी डोल्मा मिसलाई भन्नुभएछ। अनि डोल्मा मिसले फेरि अनि म्यामलाई भनेर म्यामले हामीलाई यसरी त्यहाँ गइदिनु न भनेर।
हजुर
अनि हामी यहाँ आयौँ। आउँदाखेरि साँच्चै नै आमाको धेरै दुःख देख्यौँ हामीले।
जय
त्यो दिन बहिनीको मन थाम्नै नसकेर हामीले त्यही दिन राहतहरू किनेर केही चामलहरू खानेकुरा, उहाँको त्यो दिन कनिका मात्रै थियो।
यस्तो
त्यो दिन हामीले सम्झिँदा आमाको आँखाबाट अविरल आँसु पनि
हो नि। हजुर
आँसु बगिरहेको थियो बेचारी।
आइरहेको थियो है। तर अहिले आमाको धेरै आमा खुसी देखिरहेको छ है।
धेरै हडताल छ। हजुर खुसी खुसी
र अनि सर्वप्रथम त म हाम्रो विकास सर म्याम अनि राधा म्याम अनि त्यसपछि सहयोगको हात अब जस्तो गङ्गा नाम जस्तो अब काम पनि त्यस्तै है। बहिनीको त अब उयो गरेर मेरै बहिनी भए पनि अब होइन, र पनि उहाँले गरेको कामलाई चाहिँ म सदैव सल्युट गर्छु।
गङ्गा त बडेमाको कान्छी छोरी नै हुनुभयो।
कान्छी छोरी जस्तै छ त हो नि।
अनि आमाको एउटा आमाको छोरी भएर छोरीको रूपमा आइदिनु भयो। अब होस् छरछिमेकीले पनि गर्नुभयो होला, उहाँ बुहारीले पनि घरिघरि के के ल्याइदिनुहुन्छ भनेर बारम्बार सुनिरहेको छौँ।
जय हुनु जय जय हुनु आशीर्वाद।
र पनि अब वरिपरिको भनेको त आफ्नो व्यस्तमा हुन्छ, आफ्नो पनि प्रब्लमहरू हुन्छ होइन। र पनि अब बहिनीले यहाँसम्म गरिदिनु भयो, बहिनीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you so much, thank you so much.
र अनि विदेशबाट जति पनि सहयोगहरू गर्नुभएको छ, सहयोगदाता भाइ बहिनीहरू हुनुहुन्छ कि दाजु दिदी, उहाँहरूको अब हामीले फेस टु फेस त गर्न पाएनौँ, र पनि उहाँहरूले गरेको सहयोग एटलिस्ट हामीले पायौँ र आमालाई हामीले यहाँसम्म बहिनीले सहयोग गरिदिनु भयो, हामीले आजसम्म आयौँ। अब फेरि फेरि हामी आउँछौँ आउँदैनौँ है। अब
अब होइन यस्तो छ, हजुरलाई अलिकति मैले रोकेँ, जस्तो अब आमाको लागि चाहिँ यति भए लगभग पुग्छ पनि होइन।
पनि अझ धेरै
अब यस्तो हो, धेरैजना हुनुहुन्छ फेरि पीडित आमाहरू, तपाईँ जस्तै धेरै आमाहरू हुनुहुन्छ आमा होइन। हामीले सकेसम्म सबैलाई पुर्याउने कोसिस गरिराखेको छौँ।
हजुर
अब हिजो मात्रै पनि हामीले 47 घर परिवारलाई बाँड्यौँ होइन। तपाईँ जस्तो बेग्लै बेग्लै पीडितहरू पनि धेरैजना क्युमा बसिराख्नु भएको छ। सो अब आमा यति भए त खुसी हुनुहुन्छ नि होइन आमा?
खुसी जानु बाबु जानु बाबु स्याबास त
खुसी हुनुहुन्छ। अब हजुरलाई यसो अब अलिअलि पैसा पनि छ होइन, अब फ्यान स्यान पनि जोडिदिइहालेँ। अनि दिदी अर्को कुरो भनेको आमालाई एउटा त्यो कति मिटर लाग्छ यहाँ ल्याएर त्यो प्लास्टिक पनि लगाइदिनु ल, कालो प्लास्टिक लगाइदिनु, बाछिटा नआओस् होइन।
सब
त्यति चाहिँ हजुरहरूले गरिदिनु होला। अब हामी पनि कहाँ कहाँ कुदिराख्नुपर्छ, काममा बिजी भइराखेको हुन्छ, त्यो भएर यति रेस्पोन्सिबिलिटी चाहिँ अहिले हजुरलाई दिएँ।
हजुर
हेर्नु त अघि हामी आउँदा पानी पर्दै थियो, पानी पर्दा पर्दै पनि आमालाई चाहिँ यो सकिहालौँ भनेर आएको क्या, फेरि भोलि कहाँ कहाँ पुगिन्छ नि त।
हजुर हजुर
अनि त्यही भएर ल आमा अब खुसी भएर बस्नु।
हजुर
अब कहिले कहिले म यसो भेट्नलाई आउँछु।
ऊ त्यहाँ गएर बस्नु न,
अब तपाईँलाई अब 5-6 महिना ढुक्क छ होइन, खाना ओर्न केही प्रब्लम हुँदैन, एक वर्षै पनि पुग्छ होला आमालाई त होइन।
ढुक्क ढुक्क बाबा ढुक्क बाबा ढुक्क पुग्छ पुग्छ जय
सो अब मैले
तिम्रो त अर्कै नाम छ त।
हुनु जय दिनुभयो अब वैशाखसम्मलाई।
भाडा पनि दिइहालेँ, एक वर्षको लागि प्रब्लम पनि भएन, वैशाखसम्मलाई प्रब्लमै भएन होइन। अब कुनै कुनै बेला अब बाटो पर्दा समय मिल्दाखेरि म आउला। अब चाहिँ म छुट्टिन्छु ल आमा।
हजुर
हस् हस्, ल आशीर्वाद दिनुहोस् ल ल
आशीर्वाद यहाँ
जय
हजुर
हस् हस्
जय जय बाबा
ल ल जय जय जय
हस् हस् ल ल जय जय हुनु ल ल ल ल ल लु गयौँ है त।
जय बाबा जय। यो कान्छी पनि।
कान्छीको पनि बारम्बार नाम लिइराख्नुहुन्छ।
दर्शकबिन, अब फाइनल्ली हामीले आमालाई सबै कुरा दिइसकिसकेका छौँ होइन। जसले विदेशबाट सहयोग गर्नुभयो सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट पनि, आमाको तर्फबाट त यति धेरै आशीर्वादहरू दिइसक्नु भएको छ। आशा छ त्यो आशीर्वादले तपाईँहरूलाई अझै धेरै फल्नेछ, फुल्नेछ र यस्तो धेरै आमाहरूको आँसु पुस्न चाहिँ तपाईँहरूले सक्नुहुनेछ भन्ने मैले आशा राखेको छु। भगवान्ले त्यो शक्ति, त्यो खालको क्षमता चाहिँ तपाईँहरूमा प्रदान गरून्। अब चाहिँ म अलिकति छिमेकीहरूसँग कुरा गर्न गइराखेको छु। हाम्रो दिदी हुनुहुन्छ, उहाँ जहिले पनि कान्छी छोरी कान्छी छोरी भनेर भन्नुहुन्छ होइन। सो उहाँहरूले पनि आफ्नो तर्फबाट गर्ने सहयोग गरिराख्नु नै भएको थियो, तर अब आफ्नो कार्यव्यस्तता हुन्छ, आफ्नो व्यवहार हुन्छ, सधैँभरि अब हेरेरै पनि साध्य हुँदैन। त्यो पनि उहाँहरूले गर्नुभएको सपोर्टको लागि पनि हामी पनि धन्यवाद दिन चाहन्छौँ। दिदी, हामीले गरेको हेल्प देखिराख्नु भएको छ, कस्तो लागिराखेको छ, के भन्न चाहनुहुन्छ?
धेरै राम्रो, धेरै राम्रो गर्नुभएको छ। अब हामीले भनेको त अब तपाईँहरूले जस्तो अलिक दिन सक्दैनौँ होइन, अब आफ्नो यसो बिहान बेलुका यसो त्यो हेर्ने मात्रै हो होइन। अब तपाईँहरूले त अब यस्तो ओढ्ने ओछ्याउनेदेखि लिएर हरेक कुराहरूको सहयोग गरिदिनु भएको छ। यसरी नै उहाँ आमाहरू जस्तै हरेक आमाहरूको आँसु पुस्न पुग्नुहोस् होइन।
हजुर हजुर,
तपाईँलाई धेरै धेरै शुभकामना छ र धेरै आमाहरूको आशीर्वाद पनि प्राप्त गर्नुहुनेछ होइन।
हस् हस्, thank you so much. हजुर, गर्दैछु, मैले कोसिस गर्दैछु होइन, गरिरहेको छु।
धेरै आमाहरूको आँसु पुस्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना। यस्तै कामहरू चाहिँ होइन हामीले अब गङ्गा बहिनीहरूले अरू ए त्यहाँ पनि त्यहाँ पनि भनेर धेरै ठाउँमा ए गङ्गा बहिनी पुग्नु भएछ है, त्यहाँनिर पनि सहयोग गर्नको लागि भनेर हामीले सुन्न पाइयोस् होइन। यसरी नै काम गर्दै जानुहोस्। हाम्रो तर्फबाट, हामी छिमेकीहरूको तर्फबाट धेरै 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 शुभकामना तपाईँलाई।
हस् हस्, thank you so much. हस्, के भन्न चाहनुहुन्छ दिदी?
होइन, धेरै देखेको छु कि तपाईँको त्यो यताउता गरेको रासनहरू बाँडेको खुसी छु कि म पनि एकदम
हजुर, हेर्नुहुन्छ? हजुर हजुर हजुर, हो, हस्, thank you, thank you so much.
त्यही भएर आउँ आउँ लाग्यो भन न।
ए हो पो भनेर।
जानु नि जाने भन्दा होइन अहिले गइसक्नु बोलाओस् न त आउनु मन लागिरहेको थियो, खिचखिच गएको।
ए ए ए
अनि जिउरो त अनि।
ल आमा बस्नु ल,
हवस्।
ल हस् है त, अब हामी निस्क्यौँ है त।
त्यहाँदेखि हामी गएन, भावना गयो।
हस् हस्, thank you so much.